पछिल्लो समय एउटा नयाँ ट्रेन्ड देखिएको छ। कुनै पनि कुराको गहिराइमा नपुगी कसैको चरित्र हत्या गर्ने र मिडिया ट्रायल सुरु गरिहाल्ने। अहिले ठ्याक्कै त्यही भइरहेको छ रासोपाका सांसद जगदीश खरेलसँग। उनीमाथि स्मार्ट टेलिकमको अरबौं रकमको हिनामिना गरेको आरोप लगाइएको छ, तर स्विजरल्यान्डबाटै खरेलले एउटा यस्तो प्रश्नोक्ति दिएका छन् जसले भ्रम फैलाउनेहरूलाई सोच्न बाध्य बनाएको छ। सांसद खरेल ललितपुर 2बाट जनताको विश्वास जितेर आएका प्रतिनिधि हुन्। उनीमाथि नियोजित रूपमा प्रहार गरिएको छ। भ्रष्टाचारको चर्चा त भयो, तर प्रमाण खै? खरेल भन्छन्, मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। उनीले स्पष्ट चुनौती दिएका छन्, सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य सत्य नै हुन्छ। गल्ती नगरेकाले उनलाई अलिकति पनि डर छैन र उनी कानुनी उपचारमा जाने तयारीमा छन्। यहीँनिर म हाम्रा मिडियाकर्मी साथीहरूलाई एउटा कुरा विशेष आग्रह गर्न चाहन्छु, जो कोही हुनुहुन्छ प्लिज सत्यलाई सत्य भनौँ। केवल भ्युज र क्लिकको लोभमा परेर कसैको चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्ने र नचाहिने समाचार नबनाऊ। सत्य तथ्य बुझेर मात्र बोलौँ, किनकि पत्रकारिता भनेको समाजलाई सही बाटो देखाउने माध्यम हो, भ्रमको खेती गर्ने ठाउँ होइन। जगदीश खरेलले स्पष्ट भनेका छन्, उनी देश बाहिर एउटा कार्यक्रममा व्यस्त रहँदा उनी विरुद्ध फेक न्युज फैलाइयो, तर उनले स्पष्ट पारेका छन् कि यस्ता भ्रामक प्रहारले उनको मनोबल गिराउन सक्दैन। दोषी भए छानबिन होस्, तर दोषी प्रमाण नहुँदै कसैलाई अपराधीलाई जस्तो व्यवहार गर्न अधिकार कसैलाई पनि छैन। सत्यलाई केही समयको लागि ओझेलमा पार्न त सकिएला, तर हराउन सकिँदैन। तपाईँलाई के लाग्छ कि यो साँच्चीकै भ्रष्टाचारको मुद्दा हो कि नियोजित चरित्र हत्या? र मिडियाले भ्युजका लागि तथ्यहीन समाचार फैलाउनु सही हो या गलत? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। जय देश, जय नेपाल।